नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक ढंगले वृद्धि, मूल्य वृद्धि विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन र चक्काजाम। बाँकेमा यो वर्ष बाढी र डुबानबाट हजारौं घर परिवार प्रभावित हुने पूर्वानुमान, व्यवस्था मिलाउने योजना छैन। बाँकेको जानकी गाउँपालिकाका जनप्रतिनिधिले ओडाको विकासको काम गर्न नसकेको स्थानीयको गुनासो, राजनीतिक पूर्वाग्रह साँचो। र पश्चिमी वायुको प्रभावका कारण लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा सुरु, मनसुन सुरु हुन अझै केही समय लाग्ने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य कार्यालय बाँकेले नेपालगञ्जका सञ्चारकर्मीसँग सिकल सेल र थालेसेमिया रोगका विषयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। सोमबार आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा भेरी अस्पतालका कन्सल्टेन्ट फिजिसियन तथा मेडिसिन विभाग प्रमुख डाक्टर राजन पाण्डेले भेरी अस्पताल नेपालगञ्जमा उपचारार्थ 20 जना सिकल सेल बिरामीको उपचार खर्च सकिएको जानकारी दिनुभएको छ। सरकारले सिकल सेल बिरामीलाई 1 लाखसम्म उपचार खर्च दिने निर्णय गरेको छ। सरकारले दिने खर्च सकिएपछि ती बिरामीहरू समस्यामा परेका छन्। भेरी अस्पतालमा 894 जना बिरामी नियमित उपचारमा रहेको डाक्टर पाण्डेले जानकारी दिनुभयो। पश्चिम नेपालका थारू समुदायमा सहित अन्य समुदायमा समेत देखा परेको सिकल सेल रोगका बिरामीलाई आवश्यक औषधि बीमाको सूचीमा समेत नसमेटिएका कारण शास्ति खेप्नु परेको छ। सरकारले अति आवश्यकीय औषधिको सूचीमा सिकल सेलका बिरामीले पाउनुपर्ने औषधिलाई समावेश गरे तापनि बीमाको सूचीमा भने राखेको छैन, जसले गर्दा बीमा गरेका सिकल सेलका बिरामीले औषधि पाउन सकेका छैनन्। थारू समुदायमा जनस्वास्थ्य समस्याका कारण रहेको र अन्य समुदायमा समेत देखिएको सिकल सेल रोगको उपचारलाई प्रभावकारी गराउन सरकारले नीतिगत सुधार गर्न जरुरी रहेको सिकल सेल विज्ञ समेत रहेका डाक्टर पाण्डेको सुझाव रहेको छ। सिकल सेल तथा थालेसेमिया रोगको न्यूनीकरणका लागि हरेक समुदायमा स्क्रिनिङ जरुरी रहेको उहाँको भनाइरहेको छ। त्यसैका आधारमा रोगी र वाहकको पहिचान हुने र उपचार तथा न्यूनीकरणका कार्यक्रमहरू अगाडि बढाउन सहज हुने उहाँले जानकारी दिनुभएको छ। रोगी वा वाहक परिचालन भएमा त्यही अनुसार बिहेबारी गर्न सुझाउनु पर्ने आवश्यकता देखिएको समेत उहाँले बताउनुभयो। यदि एउटा रोगी र अर्को निरोगी छ भने विवाह गर्न मिल्ने डाक्टर पाण्डेको भनाइ छ। सिकल सेल र थालेसेमिया रोगको उपचार खर्चिलो हुने भएकोले राज्यले नीतिगत रूपमा पहल कदमी लिनुपर्ने डाक्टर पाण्डेले बताउनु भएको छ। स्वास्थ्य कार्यालय बाँकेले नेपालगञ्जका सञ्चारकर्मीसँग गरेको अभिमुखीकरण कार्यक्रममा डाक्टर पाण्डेले वंशानुगत रूपमा रहेको यो रोग भावी पुस्तामा सर्न नदिनु नै न्यूनीकरणको खास उपाय भएको बताउनु भएको छ। जिल्लाको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 4, 5, 6 र 7 मा करिब 2000लाई स्क्रिनिङ गर्ने कार्य समेत भएको र अहिले वडा नम्बर 4 का 373 जनाको स्याम्पल जाँच गर्दा 63 जनामा वाहक देखिएको बताइएको छ। कक्षा 9 र 10 का विद्यार्थीको स्याम्पल कलेक्सन गरेर भेरी अस्पतालमा परीक्षण गर्ने गरिएको छ। यो हिसाबले हेर्दा करिब 17% सिकल सेल देखिएको बताइएको छ। कोहलपुर नगरपालिकामा पनि करिब 15% सिकल सेल एनिमिया देखिएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनु भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरा सोबेउले बुटोलमा प्रदर्शन गरेको छ। बुटोल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै सडकमा टायर बालेर केही बेर सवारी साधनलाई अवरोध पुर्याएका छन्। प्रदर्शनमा बोल्दै अनेरा सोबेउ रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले सरकारले नागरिकलाई राहत दिनुको साटो निरन्तर मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको आरोप लगाउनु भएको छ। मूल्य वृद्धि तत्काल फिर्ता नभए जिल्लाव्यापी आन्दोलन चर्काउने पोखरेलले बताउनुभयो। नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्तर्गत पेट्रोलमा प्रति लिपि 21 रुपैयाँले वृद्धि गरी 179 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलमा 27 रुपैयाँले वृद्धि हुँदा 192 रुपैयाँ पुगेको छ।
जिल्ला विपद व्यवस्थापन समितिले बाँकेमा यो वर्ष आउने बाढी र डुबानबाट कम्तीमा 25,000 घर परिवारका 1,50,000 मानिस प्रभावित हुने प्रक्षेपण गरेको छ। तर विपदमा परेकालाई उद्धार गर्न कृत्रिम अभ्यास गर्ने गराउने बाहेक प्रशासनसँग घरबास र गाँसको व्यवस्था मिलाउने कुनै पनि योजना रहेको छैन। बाढी र पहिरो डुबानबाट प्रभावितका लागि सुरक्षित गाँसबासको व्यवस्था गर्ने सवालमा योजना नबने तापनि विपद व्यवस्थापनको काम भने गरिँदै आएको बताइएको छ। प्रदेश सरकार, सबै सुरक्षा निकाय, पालिका, रेडक्रसको सहभागितामा राप्ती नदीमा विपद सुरक्षाका लागि व्यवस्थापन अभ्यास गर्ने गरिएको छ। सुरक्षित स्थानको पहिचान गर्ने र नदी तथा खोलामा पानीको सतह बढेको अवस्थामा माछा मार्न जान, पौडी खेल्न र दाउरा छोप्न जाने जस्ता कार्य रोक लगाउने जस्ता परम्परागत निर्णय बाहेक प्रशासनसँग घरबास र गाँसको व्यवस्था मिलाउने दीर्घकालीन योजना भने छैन। खोला, नाला र नदीमा आउने बाढीका कारण कार्य सुरु भए पनि विपद व्यवस्थापनमा समितिले तटबन्ध निर्माणको काम तत्काल गर्न दिएको निर्देशन झन आफैमा हास्यास्पद देखिएको बताइएको छ। बाँकेको जानकी गाउँपालिकाका वडा नम्बर 1 का जनप्रतिनिधिहरूले वडाको विकास गर्न नसकेको गुनासो गरेका छन्। अघिल्लो निर्वाचनमा विजयी भएका जनप्रतिनिधिले वडाको विकास गर्न नसकेर वाक्क दिक्क भएका स्थानीय तिनै जनप्रतिनिधि पुनः निर्वाचित भएपछि उनीहरू निराश भएका हुन्।
बाटो त भन्छन् कि पटक पटक भन्छन् कि यहाँ यसको टेन्डर भइसक्यो गाउँको, यसलाई छिटो बनाउँछ त पनि भनिसक्यो, भन्दा भन्दै 5 वर्ष बितिसक्यो त पनि केही काम भएको छैन। त्यहाँ पार्टीको आदमी छ, जो मन छ त्यही गर्छ, जनताको सुन्दै सुन्दैन।
नाजमा शेख, वार्ड नंबर सैगा, वार्ड नंबर 1।
वैसे आपका ये जो साइगा वार्ड नंबर 1 का जो आपके ये टोला मोहल्ला में जो रास्ता 5 साल तक अभी तक काहे न बना?
अरे सर वो बोला था कि बनाए देवे बनाए देवे, मैंने जब कहा तब कहते बनाए देवे, लेकिन बाद में कहते हैं अभी तैयार है वो है, दुनिया भर बतावत है अब बनाए देवे, पर पूरा 5 साल बीत गए अभी तक नहीं बनाए बने। अरे अब की पाल्टी पाल्टा के मारे वही वही और का कि इधर उधर जो अपने जान जान मने का देखा था जो मन में होता तो उन करत। हाँ तो पार्टी मने के देखते ही ना कोई संगहा सामानो नहीं पावेगा हम लोगन। पार्टी मने का अपने देत अपने मन के काम करता, आज गरीब लोग कुछ नहीं काम से काम हमको लोगों का तो काम नहीं करते है कि तुम तो लोगों कांग्रेस के हो, अब का हुए काम करिए, अब कोई then लेन में है कुछ भी आवा है सरकारी घर बजट या कोई चीज आवा, हमको लोगों को कोई चीज देता ही नहीं है। जहाँ जहाँ मेन मेन चीज होती है हमको बुलाते नहीं है। हाँ अपने हिसाब से काम करता है। अब हमारे कांग्रेस आवा है प्रमुख में जीते हैं तो वो काम करिए, हम लोग का लावा है जबरदस्ती कोशिश करके लावा।
उता जनप्रतिनिधिहरूले भने स्थानीयवासीले लगाउने गरेको आरोपको प्रतिवाद गरेका छन्। कार्यवाहक वडा अध्यक्ष इब्राहिम अली हलवाईले पूर्वाधार विकासमा जोड दिएको भन्दै विकासमा कसैलाई पनि काखा पाखा नगरिएको दावी गर्नुभएको छ।
आरोप सर लगाएको त्यो त गलत हो सर। हामी यो चुनावभन्दा पहिला 5 वर्ष हामी पुरै पाँचैवटा गाउँमा चाहिँ यो पुलिया बाटो पिसिसी सबै ठाउँमा भइसकेको छ, अलिअलि चाहिँ बगाएको छ। अनि रह्यो बात यो मेन बाटोको सर, यो मेन बाटो अहिले जोगा गाउँमा कालोपत्र भइसकेको छ। अरू हाम्रो चाहिँ यस पालि चाहिँ पहिला 1 नम्बरमा हामी चाहिँ मेन बाटो बनाउने साई गाउँ राखेको छौँ अनि बढैया त्यो काखा पाखा गर्नु होइन सर। हामी सबै जनताको जुन चाहना छ त्यही अनुसार हामी काम गर्ने हो। हामी त्यस्तो केही कुनै ठाउँमा पनि गरेको छैनौँ, कुनै गाउँ हो, चाहे जोगा गाउँ होस्, चाहे साई गाउँ होस्, चाहे बढैया होस्, हरेक ठाउँमा तपाईँ सर गएर चाहिँ हेरे हुन्छ। हामी हरेक ठाउँमा चाहिँ यो पिसिसी बाटो सबै ठाउँमा बनाएका छौँ, चाहे त्यो हाम्रो पक्षको चाहे अर्को पक्षको, त्यो पक्ष विवाद हामी मतलब छैन। त्यो विवाद गर्ने मान्छेले मात्र विवाद गर्छन्, हाम्रो त्यस्तो सोचाइ केही छैन। आरोप गलत हो सर, जनतासँग गएर सोधे हुन्छ सर, हजुर सर चाहे आफै गएर हेरे हुन्छ काम भएछ कि भए छैन। हामी त बराबरी चाहिँ पुरा बाँडफाँड गरेर जति बजेट आउँछ त्यो हरेक गाउँमा हामी बराबर लगाउँछौँ। त्यो हाम्रो पार्टीको चाहे अर्को पार्टीसँग मतलब छैन, भेदभाव हामीसँग छैन सर, केही भेदभाव छैन।
वडा नम्बर 1 मा बाटोघाटोको समस्या बढी छ। एक झरीमा पानीमा सडक हिलामे गरेको देखिन्छ, जसका कारण स्थानीयलाई हिडडुल गर्न समेत सकस हुने गरेको छ। गाउँपालिकाका अध्यक्ष सपन खानले समानुपातिक ढंगबाट निर्वाचन पश्चात पनि पालिकाको विभिन्न ढंगबाट विकास गरिने बताउनु भएको छ।
अनुगमन गर्न आएछु। यसमा पटक पटक बजेट हालेको हो तर काम भएन। गाउँको स्थिति बहुत खराब छ। अलिकता पानी पऱ्यो भने योमा निकाल्नै सक्दैन मान्छेले। त्यही कारणले मैले हेर्न आएको छु। अब यसलाई हामी के के गर्नुपर्छ मर्मत गर्छु म यसको।
किन नहालेको त्यो त उहाँले थाहा छ। अब हामीलाई हेर्दाखेरि त यसमा एक पैसा हालेको छैन जस्तो लाग्छ मलाई। मैले के भन्न चाहन्छु, चुनावभरि हाम्रो कम्पिटिसन हुन्छ, चुनाव सिद्धिएपछि हामीलाई हाम्रो जनता एउटै हुन्, सम्पूर्ण जनतालाई सम्पूर्ण दललाई हामी हेर्छौँ। अब हाम्रो त्यसमा ऊ छैन कि हामी काङ्ग्रेसको काम मात्रै गर्ने, उहाँहरू पार्टीको हैसियतले काम गर्नु हो, त्यही कारणले यो बाटो नबनेको हो। अब हाम्रो त्यो सोच छैन, हामी सम्पूर्ण मान्छेलाई जुन पार्टीको भए पनि हाम्रै जनता हुन्, हाम्रै साथी हुन्, हाम्रै आमा बाबु हुन्, उनको बाटो हामी बनाउँछौँ। अब यो पालि हामी अब लास्टमा आइसकेको छु, अब बजेट पनि कमै छ, जुन बजेट थियो त्यसमा अलिकति थियो पैसा, त्यही पैसा यसमा हामी खर्च गर्नको लागि तयार भएको। अब 2-4 दिनमा हामी यसलाई के कसरी हुन्छ यसलाई हामी गराबी सराबी हालेर गाउँको मान्छेले एउटा निकास बनाइदिन्छु। अब आउने सालमा हामी त सोच बनाइसकेको छु, यो घर घरै हामी एउटा पक्की नाली र बाटो बनाउने सोच बनाएछु हामी। पाउँछ पाउँछ पाउँछ, बिल्कुलै भनेअनुसार उसले काम पाउँछ बिल्कुलै। स्थानीय जनता जुन छ अहिले उसले जे भन्छ त्यो त हामी गर्न सक्दैनौँ, तर उचित काम जे जति छ म पनि हेरिरहेछु, बाटो यहाँ छैन, बाटो वहाँ छैन, सबै हेरेर हामी भरसकत हामी 100% हामी यो बाटो बनाएर क्लियर बनाउँछु भन्ने मेरो एउटा सोच हो।
विकासलाई गति दिन सबैको भूमिका महत्त्वपूर्ण हुने भएकोले विकासमा राजनीतिक नगर्न समेत स्थानीयवासीले माग गरेका छन्। उनीहरूले जनप्रतिनिधिलाई पक्षपात नगर्न समेत सुझाव दिएका छन्। बाँकेको जनसङ्ख्या 5,68,000 लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानीय समाचार हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
यो जीवन अमूल्य छ, खेलवाड नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित,
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकीको जनसङ्ख्या 5,68,000 रहेको छ। जिल्लामा खोप लगाउने कार्य निरन्तर चलिरहेको छ। भारतबाट फर्केका नेपालीलाई नाकामै खोप लगाउने गरिएको छ। 2077 साल माघदेखि बाँकीमा खोप लगाउन सुरु गरिएको हो। कोरोनाको पहिलो र दोस्रो चरणमा बाँके हटस्पट बनेको थियो। भारतबाट नेपाल आएका 85,000लाई नाकामा कोरोना जाँच गरिएको थियो। त्यसमा 1302 जनामा कोरोना देखिएको थियो। त्यसमा 20 जनालाई मात्रै लक्षण देखिएको थियो। नाकामा अहिले पनि कोरोना जाँच र खोप लगाउने कार्य चलिरहेको छ। Jamuna health desk lab technician Chiranjeevi गेवालीले जेठ महिनामा 850 जनाको चेक जाँच गर्दा 9 जना र असारमा 300 जनाको चेक जाँच गर्दा 8 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभएको छ। नेपालगञ्ज नाकामा भारतबाट आएका व्यक्तिलाई मलेरिया र टीबीको पनि जाँच गर्ने गरिन्छ। बाँके प्रहरीले चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोहलपुर नगरपालिका 8 का 33 वर्षीय प्रेमबहादुर चौधरीलाई पक्राउ गरेको जनाएको छ। चौधरीलाई गएको मङ्सिर 26 गते जिल्ला अदालतले दोषी ठहर गर्दै 7 महिना 16 दिन कैद र 10,000 जरिवाना तोकेको थियो। त्यसपछि उनी फरार भएका थिए। उनलाई जिल्ला अदालतमा बुझाइएको बाँके प्रहरीले जनाएको छ। पश्चिमी वायुको प्रभावका कारण लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा सुरु भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम पनि बदली भएको र यी प्रदेशका पहाडी क्षेत्रका 1-2 ठाउँमा हल्का वर्षा भएको मौसमविद सजिना साक्यले जानकारी दिनुभयो। उहाँका अनुसार यी प्रदेशमा मनसुन सक्रिय रहेको छैन। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण यी प्रदेशमा हल्का वर्षा भएको हो। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमसँगै प्रदेश नम्बर 1 मधेस प्रदेशका केही स्थानमा मेघगर्जनसहित चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। यस्तै अन्य प्रदेशका केही ठाउँमा पनि मेघगर्जनसहित पानी पर्ने सम्भावना छ। मौसमविदले 4 प्रदेश बागमती, गण्डकी, प्रदेश नम्बर 1 र मधेस प्रदेशमा मात्रै मनसुन सक्रिय रहेको बताएका छन्।
अब सुन चाँदी। साताको दोस्रो दिन सोमबार बजारमा सुनको मूल्य बढेको छ भने चाँदी स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आइतबार प्रति तोला 97,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य सोमबार 200 रुपियाँले बढेर 97,700 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोलामा 97,200 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,265 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक ढंगले वृद्धि, मूल्य वृद्धि विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन र चक्काजाम। बाँकेमा यो वर्ष बाढी र डुबानबाट हजारौं घर परिवार प्रभावित हुने पूर्वानुमान, व्यवस्था मिलाउन योजना छैन। बाँकेको जानकी गाउँपालिकाका जनप्रतिनिधिले वडाको काम गर्न नसकेको स्थानीयको गुनासो, राजनैतिक पूर्वाग्रह साँधिएको आरोप। र पश्चिमी वायुको प्रभावका कारण लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा सुरु, मनसुन सुरु हुन अझै केही समय लाग्ने। हवस् त बागेश्वरी समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।